हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामीले युज अफ कमाको बारे हेर्न गइरहेछौँ है। यो युज अफ कमा हामी 6 डिजिट्स नम्बरमा कसरी युज गर्न सकिन्छ र यो कमाको इम्पोर्टेन्स के हुन्छ, हामीलाई कमाले के कुरामा सजिलो पुर्याउँछ, के कुरामा फाइदा पुर्याउँछ त्यो हेर्छौँ। यसको लागि तपाईहरुले सुरुमा हाम्रो 6 डिजिट नम्बर्स र 6 डिजिट नम्बर्स अन एबाकसवाला भिडियो पनि हेर्नुहोला है। सुरु गरौँ हाम्रो युज अफ कमा। कमा भनेपछि के भयो त, यसरी हामी युज गर्छौँ सिम्पल। यसलाई नेपालीमा के भन्छ, अल्प विराम भनेर भन्छ हैन। के भन्दो रहेछ यसलाई, अल्प विराम भनेर भन्छ। अगाडि नै कुरा गरिसकेका थियौँ हामीले, एकै प्रकारको अब्जेक्ट्सहरूलाई छुट्याउनु पर्यो भने के युज हुन्छ त, कमा युज हुन्छ। जस्तै बल, ब्याट, विकेट, क्रिकेटको आइटम्सहरू हो नि त हैन, त्यो कुरालाई छुट्याउन के युज हुन्छ, कमा युज हुन्छ। त्यसै गरी अब भेजिटेबल्सहरू छ हामीसँग, जस्तै चिल्ली, टोमेटो, पोट्याटो, ब्रिन्जल, हो त्यस्तो कुराहरूलाई छुट्याउनु पर्यो भने कमाको युज हुन्छ। यहाँनिर चाहिँ हामी कमाको युज यो 6 डिजिट नम्बर्सहरूलाई छुट्याउनको लागि युज गर्ने गर्छौँ। जस्तै एउटा नम्बर लिउँ 179263 लिउँ, यो एउटा 6 डिजिट नम्बर हो, ठिक छ। यो एउटा 6 डिजिट नम्बर हो। यो जुन लास्ट 3 डिजिट्सहरू छ यसले 1 को पिरियड जनाउँछ, ठिक छ। यसलाई चाहिँ वान्स पिरियड भनेर भनिन्छ। त्यसपछि यसलाई के को पिरियड भनिन्छ त, थाउजन्डको पिरियड भनिन्छ, थाउजन्ड्स पिरियड भनेर भनिन्छ। र यो 1 डिजिटलाई चाहिँ लाक्सको पिरियड भनिन्छ, ठिक छ। यसलाई के भनिँदो रहेछ, लाक्सको पिरियड भनिन्छ। यसले भन्न खोजेको के हो भने, सपोज मैले एउटा इक्जाम्पल लिएँ, यही इक्जाम्पल यताबाट लेखेँ 149263। यसको मतलब यताबाट गन्दै जाने डिजिट्सहरू, यताबाट यो बाटोबाट यता गन्दै जाने, 3 6 2 पछि एउटा कमा लाउने, त्यसपछि 7 9 पछि अर्को कमा लाउने। यहाँ के सजिलो भयो त हामीलाई भन्दा, यहाँनिर 6 डिजिट्स छ, यो वान्स प्लेसमा भयो, यो टेन्स प्लेसमा भयो, यो हन्ड्रेड्स प्लेसमा भयो, यो हाम्रो थाउजन्ड्स प्लेसमा भयो, यो हाम्रो 10 थाउजन्ड्स प्लेसमा भयो र यो हाम्रो 1 लाखको प्लेसमा भयो, हैन। अब यहाँ हामीलाई सजिलो के भयो भने, हामीले यहाँनिर एउटा मात्रै डिजिट छ नि, यहाँ हेर्नुहोस् त, फर्स्टमा हाम्रो एउटा मात्रै डिजिट छ, यसलाई हामीले सिधै के लेख्न पायौँ, 1 लाख लेख्न पायौँ, हैन। अब यहाँनिर 79 छ, 79 हामीले के लेख्छौँ, थाउजन्ड लेख्छौँ, 79,000, जति कमाभित्र छ त्यसले एउटै फर्ममा लेखे जस्तो भयो। त्यसपछि यो तिनटालाई 200 अनि 63 भनेर लेख्न सक्यौँ, हैन। यो एउटै जस्तो भयो, यो दुईटा भयो, यहाँनिर यो भयो। अब 7 डिजिट नम्बरहरू आएको छ भने त्योसँग अझै कुरा गरौँला, तर बुझ्नुहोस् कि 1 मात्रै छ 1 लाख, यदि यहाँ 2 थियो भने 2 लाख, 3 थियो भने 3 लाख, 4 थियो भने 4 लाख हुँदै जान्थ्यो। यहाँनिर अब 79, 80, 81, 10, 11, 12 देखि हामी हेर्दै जान्छौँ। अब यो चाहिँ थाउजन्डको टर्म्समा गनिन्छ र यहाँनिर अब सिम्पल वान्सको टर्ममा गनिन्छ, 263 भनेर लेख्यो। यसको काम चाहिँ यही हो, यसले चाहिँ हामीलाई अलिकति सजिलो बनाउँछ पढ्नको लागि, ठिक छ। पढ्न ओर्न जे होस् यहाँनिर बुझ्न सकिन्छ, सजिलो हुन्छ है। जस्तै यसलाई अझै मजाले लेख्ने हो भने हामीले यहाँनिर पिरियड्सहरू लेख्यौँ। के के को पिरियड्स छ हामीसँग, एउटा लाक्सको भयो, हैन, एउटा हाम्रो थाउजन्ड्सको भयो, त्यसपछि हामीसँग एउटा वान्सको पिरियडहरू भयो, ठिक छ। लाक्स भयो, त्यसपछि थाउजन्ड्स भयो, वान्स भयो, हैन। अब हाम्रो नम्बर यहाँनिर पिरियड्समा हामीले प्लेस भनेर लेख्यौँ है। प्लेस भनेपछि अब यहाँनिर आउँछ लाक्स है, त्यसपछि आउँछ थाउजन्ड्सभित्र के के पर्छ त, 10,000 र यसलाई अलिकति मेटाइदिएँ मैले, 10,000, 10 थाउजन्ड्स र थाउजन्ड्स भनेर आउँछ, 10,000 र थाउजन्ड्स भनेर आउँछ। त्यसपछि यतापट्टि आउँछ वान्समा के के आउँछ त, अलिकति सानो बनाऊँ यसलाई। वान्समा हाम्रो हन्ड्रेड्स, टेन्स र वान्स भनेर आउँछ। यो हाम्रो के के हो त? प्लेसेसहरू हो है। यति कुरा त बुझियो होला, ठिक छ। अब मैले यहाँनिर यसरी लगाइदिएँ, सजिलोसँग बुझिन्छ। यहाँनिर टेन्स भयो, थाउजन्ड्स भयो, वान्स भयो, हन्ड्रेड्स भयो, टेन्स भयो, वान्स हुन गयो, ठिक छ। यति कुरा भयो। अब हाम्रो नम्बर के छ भन्दा यहाँनिर 2, हाम्रो नम्बर भनेको यहाँनिर 275831 छ अरे है। अब यहाँनिर लाक्समा के पर्छ? 2 पर्छ। अनि 10 थाउजन्ड्समा, सरी यहाँनिर 10 थाउजन्ड्स हुन्छ, 10 थाउजन्ड्समा 7 पर्छ, थाउजन्ड्समा 5 पर्छ। यहाँनिर हन्ड्रेड्स भन्न खोजेको यो भनेको हाम्रो हन्ड्रेड्स हो। हन्ड्रेड्समा यहाँनिर हाम्रो कुन पर्छ त हेर्नुहोस् त, वान्स, टेन्स, हन्ड्रेड, उल्टोबाट गन्दै जानु भने हन्ड्रेड्समा 8 पर्छ, टेन्समा 3 पर्छ र वान्समा 1 पर्छ हैन। यसरी हामीले पिरियड्सहरू चाहिँ छुट्याउन सक्छौँ। थाउजन्ड्सको हेर्नुहोस्, लाक्सको हेर्नुहोस्, वान्सको हेर्नुहोस्, कसरी पिरियड छुट्याएको छ। अब तपाईहरुले यहाँबाट यसरी त क्वेसन सोध्दैन, सिम्पल क्वेसन्सहरू सोध्छ। जस्तै के हुन सक्छ, use commas and write the names of following numbers. हामीले यहाँनिर नम्बर्सहरू दिएको छ, त्यसलाई हामीले कमाले छुट्याउनु पर्यो र त्यसको नामहरू लेख्नु पर्यो। जस्तै पहिलो नम्बर के छ हामीसँग, 672884 छ। यसलाई कमाको फर्ममा लेख्दा सुरुमा यो तिनवटामा कमा लाउने, यहाँनिर अब 884 पछि एउटा कमा लाग्यो, त्यसपछि यहाँनिर 27 छ, त्यसपछि त्यहाँनिर कमा लाग्यो र लास्ट यहाँनिर 6 आयो हैन। यसरी कमा लाउन सकिन्छ। अब कसरी पढ्ने यसलाई, 6,72,000, 6,72,800 884 भनेर हामीले यसलाई पढ्न सकिन्छ। 6,72,884। अब यसपछि अर्को इक्जाम्पल अथवा क्वेसन हेरौँ हामी। यहाँनिर के छ त भन्दा 952483 भनेर छ है। अब यसलाई कमालाई छुट्याउँदा सुरुमा यो तिनटालाई, त्यसपछि यो दुईटालाई है। यहाँनिर 952483 लेख्ने, 384 3 भयो, यहाँ भयो, अर्को कमा दुईटा पछि दुईटा पिरियड लाग्यो है। अब यसको नम्बर नेम भनेको के हुन्छ, 9,52,000, 9,52,483 हुन्छ, ठिक छ। 9,52,483 हुने भयो। त्यसै गरी अर्को हेरौँ, 348075 भनेर छ। यसमा पनि अब तिनवटामा कमा लाउने, उतापट्टिबाट आएर 075 075 पछि एउटा कमा, त्यसपछि यो 8 र 4 पछि अर्को कमा लाग्छ। अब यहाँनिर 3लाई 3 लाख लेख्छौँ हामीले, 3 लाख भनेर लेख्छौँ। 48 छ यहाँनिर, 48,000 हुन्छ, 48,000 हुन्छ। र अब 0 छ भने चाहिँ 100 लेख्नु परेन, एन्ड यहाँनिर हाम्रो 75 भनेर हुन्छ, ठिक छ। 3,48,075 हुने भयो। त्यसै गरी अर्को छ हाम्रो 586527 हुन जान्छ है। अब यसको पनि त्यही हो, यहाँनिर मैले 586527 लेखेँ भने 527 पछि एउटा कमा, 68 पछि अर्को कमा हुन्छ। यसरी कमा राख्ने। अब यसको नाम के हुन्छ, 5 छ, यसलाई हामी 5 लाख भनेर लेख्छौँ। त्यसपछि 86,000 EIGHTY 86,500 500 and के हुन्छ 27 हुन्छ, ठिक छ।
5,86,527 हुन गयो। यसरी चाहिँ हामीले कमाको युज गर्न सक्छौँ। कमा युज गरेर हामीलाई लेख्न सजिलो भयो हैन। जति भ्यालुजहरू छ त्यतिलाई एकचोटि कि त बन्चमा लेख्ने हो कि त हामीले सिङ्गल छ भने सिङ्गलले त्यसलाई लेख्ने हो हैन। यति कुरा त हो। जस्तै हामीलाई 1 2 3 4 लेख्नु भनेर दिएको भए 1 2 3 पछि एउटा कमा लाउन मिल्छ। 1 लाई हामीले के भन्छौँ 1000 भनेर भन्न सकिन्छ। 1000 त्यसपछि 200, 1200 के भन्न सकिन्छ 34 भन्न सकिन्छ। त्यसै गरी 1 2 3 4 5 छ भने तिनवटालाई गर्ने, अब दुईटा पछि त छैन भनेपछि यो एउटा बन्च भयो 12। हामीले के लेख्न सक्छौँ 12,000, 12,000 अनि त्यसपछि 3 यतापट्टि लेखेँ मैले 300 एन्ड कति हुन्छ 45 हुन्छ। ठिक छ, यसरी काम गर्न सकिन्छ। सो यही हो हाम्रो कमाको युजहरू, यस्तो कुराहरूमा युज हुन्छ, सजिलो हुन्छ। यो हामीले नाम लेख्न, कति भ्यालुहरू रहेछ, कति नम्बर रहेछ भन्ने कुराहरू लेख्न सजिलो हुन्छ है। र यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.